बिच बाटोमा टक्क उभिएर टिर्र सिटी फुक्ने, च्याप्प समाउने, सिसी क्यामेरा छल्ल थोर बहुत कमाउने, अर्काले गल्ती गर्दा रमाउने ट्राफिक प्रहरी। अर्को एउटा प्रहरी छ ट्यालेन्ट प्रहरी, त्यसलाई हामी भन्छौँ बालेन प्रहरी। फुटपाथमा रोकेको भटभटे देख्ने, टाउकोमा बोकेको चटपटे लखेट्ने।
कति आना छ दाइ यो क्षेत्रफल जग्गा?
3 आना 3 दाम छ मेरो घर बनेको चाहिँ।
ए भनेपछि आफैले बनाउनु भयो कि बनाएको किन्नु भएको?
होइन, आफैले बनाएको, 58 सालमा।
58 सालमा। 45 वर्ष भनेको त एउटा युग नै हो। त्यत्रो वर्ष कलाकारितामा लाग्नुभयो, अझै पनि जवान तन्देरो देखिनुहुन्छ। यसको राज के हो? यहाँबाट जाउँ न।
यो मेरो सबभन्दा हिट भएको प्रोग्राम। यो चाहिँ नि म्युजिक नेपालले भिडियोमा पनि निकालेको छ, यो भिडियो क्यासेटमा पनि निकालेको छ। यो सिंहदरबारको गेट भने मन्त्रीदेखि होसियार। भात नखाएको चाहिँ 6-7 वर्ष हो। मैले अहिले तपाईँलाई भनिहालेँ, राजेश समाजीसँग मेरो अस्ट्रेलिया टुर हुँदाखेरि उहाँले मलाई सिकाएर वेट घटाउन सिकाएर भात नखाएको, त्यहाँदेखि भात खाएको छैन मैले। त्यो नाटकमा यो चाहिँ हेर्नुहोस्, त्योभन्दा नि पहिला हेर्नुहोस्, त्योभन्दा नि पहिला स्टेजमा नाटक गरेको छिमेकी भन्ने नाटकमा म त्योभन्दा नि सानो 17-18 वर्ष लागेको बेलामा होला। यो प्रोग्रामभन्दा नि यो प्रोग्राम जेठो, यो डाइरेक्टर दिपक राजा, दुईवटा राजा तुलना गर्नुहोस् तपाईँहरू आफै।
एकजना ज्ञानेन्द्र राजा, एकजना वीरेन्द्र राजा।
यो वीरेन्द्र राजा, ज्ञानेन्द्र राजासँग मैले उस्तै पुरस्कार पाएँ, उही पुरस्कार पाएँ, तर 9 वर्षको ग्यापमा।
हजुर।
मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ, मैले बिना जङ्गलको शेर भन्दा उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ।
पवन शाहको फरक अन्दाज अनि नायिका पूजा शर्माको रोमान्स, फरक कथावस्तुमा एउटा बहुप्रतीक्षित चलचित्र रामायण यही भदौ 21 गतेदेखि प्रदर्शन हुँदैछ रामायण।
समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वको सङ्घर्ष, सफलता, उतार चढाव र उपलब्धिलाई प्रस्तुत गर्ने कार्यक्रम होम भिजिटमा स्वागत गर्छु म श्याम हरि शिवभक्ति। दर्शक महानुभावहरू, तपाईँ यो कार्यक्रम आर्टिस्ट खबरको अफिसियल युट्युब च्यानल र फेसबुक पेज मार्फत हेर्न सक्नुहुन्छ। हामी यस कार्यक्रममा कलाकार, पत्रकार, नेता, समाजसेवी, उद्यमी लगायतका व्यक्तित्वलाई प्रस्तुत गर्ने गर्छौँ। यसै सिलसिलामा आज हामी आइपुगेका छौँ काठमाडौँको सामाखुसीमा। पृष्ठभूमिमा देखिएको यो घर वरिष्ठ हास्य व्यङ्ग्य कलाकार शैलेन्द्र सिमखडाको हो। शैलेन्द्र सिमखडा विगत 45 वर्षदेखि कलाकारितामा सक्रिय हुनुहुन्छ। त्यसो त उहाँलाई अझ धेरै गाईजात्राबाट आम दर्शकले चिने। पछिल्लो समय भने हास्य व्यङ्ग्य कलाकारसँगै उहाँ कविका रूपमा पनि परिचित हुनुहुन्छ। गाईजात्रामा उहाँले प्रस्तुत गर्ने चोटिला व्यङ्ग्यात्मक कविता धेरै दर्शकको मानसपटलमा अझै पनि छाप बनेर बसेको छ। युट्युब च्यानलमा गएर शैलेन्द्र सिमखडा सर्च गर्नुभयो भने तपाईँले उहाँका थुप्रै प्रस्तुति जो चोटिला व्यङ्ग्यात्मक कविता छन् त्यो पनि हेर्न सक्नुहुन्छ। आज हामी उहाँको घरमै आएका छौँ। आज हामी होम भिजिट देखाउनेछौँ। उहाँसँग विगतका कुरादेखि अहिलेसम्मका उपलब्धिका कुरा प्रस्तुत गर्नेछौँ। अब लागौँ घरतर्फ। दर्शक महानुभावहरू, अहिले हामी गेटमा छौँ र यहाँ बेल रहेको छ। हामी यो बेल बजाउँदैछौँ। त्यसो त हामीले पूर्ववत जानकारी पनि दिएका हौँ शैलेन्द्र सिमखडा दाईलाई। बेल बजेन कि क्या हो? र दाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, आउनुहोस्।
यो लगौँ होला दाई। दाईको आज हामी घरमा आयौँ।
हजुर,
मिडिया कतिको आउँछन् हजुरको घरमा
धेरै त होइन, ठिक ठिकै यसो। यो पनि मेन कुरो अझ चाहिँ नि मेरो पर्व भनेको चाहिँ गाई जात्रा।
गाई जात्रामा? ओके।
हजुर,
अब दाई भदौ 2 गतेदेखि 7 गतेसम्म प्रज्ञा प्रतिष्ठान।
एक मिनट है, म यो चुकुल लाउँछु।
ओके।
हजुर
अब भदौ 2 देखि 7 गतेसम्म नेपाल प्रज्ञा प्रतिष्ठानमा गाई जात्रा हुँदैछ, त्यसमा त हामी केन्द्रित हुन्छौँ नि।
हजुर।
अब आज घरमै आएको सन्दर्भमा 45 वर्ष भनेको त एउटा युग नै हो। त्यत्रो वर्ष कलाकारितामा लाग्नुभयो, अझै पनि जवान तन्देरो देखिनुहुन्छ। यसको राज के हो? यहाँबाट जाउँ न।
अब यस कुरा त म नियमित हरेक कुरामा चाहिँ नि अनुशासित छु।
हजुर, होइन कुराकानी गर्दै जाउँला, केही छैन।
अब भित्र बसेर कुरा गर्दै गरौँ न। हस्, नियमित हरेक कुरामा अनुशासित छु।
हजुर,
म आफ्नो काममा चाहिँ नि जहिले पनि निष्ठा राख्छु र मेरो रुटिन, दैनिक रुटिन छ नि, त्यसले चाहिँ नि मलाई साथ दिएको जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
र मलाई चाहिँ लाग्छ तपाईँले 45 वर्ष भन्नुभयो, मलाई चाहिँ अस्ति भर्खर सुरु गरे जस्तो लाग्छ। अझै पनि रङ्गमञ्चमा जाने बेलामा रङ्गमञ्चको लागि गरेको तयारी कार्यक्रमहरू कतै अपूर्ण छ कि भन्न चाहिँ नि मलाई आफै माथि आफैले चाहिँ नि मूल्याङ्कन गर्न मन लाग्छ।
दर्जनौँ नाटक खेल्नुभयो है,
दर्जनौँ नाटक खेलेको छु।
त्यसपछि गाई जात्रातिर प्रवेश भयो।
होइन, गाईजात्रा र नाटक म सँगै प्रवेश गरेको।
हजुर।
कविता मेरो सुरुमा कविता हो, 36 सालको सडक कविता आन्दोलनमा कवि भएर निस्केँ। त्यसपछि म प्रज्ञा भवन छिरेँ, छिरेपछि त्यहाँ नाटकको विद्यार्थी भएँ। प्रज्ञा भवनमा के छ भने कविताको पनि त्यहाँ प्लेटफर्म रहेछ, कविता महोत्सव, नाटकको पनि प्लेटफर्म रहेछ, नाटक महोत्सव, गाईजात्राको पनि प्लेटफर्म रहेछ, गाईजात्रा महोत्सव।
हजुर हजुर।
तिनटै महोत्सवमा म समावेश भएँ।
हजुर
त्यसले गर्दाखेरि मलाई कवि भने पनि हुन्छ, नाटककार भने पनि हुन्छ, कमेडियन भने पनि हुन्छ।
पनि हुन्छ हुन्छ हो, विविध परिचय छ दाइको।
यो चाहिँ हजुर।
दाइ अब घरमा गाडी पार्किङ गरेर राखिरहनु भएको रहेछ, गाडी चलाउन थाल्यो भने चाहिँ कति
गाडी चढ्न थालेको चाहिँ ए हाँस्य व्यङ्ग्यमा अलिअलि
कमाउनु थालेपछि?
माया गर्न थाल्नुभएपछि, दर्शकवृन्दले माया गर्न थाल्नुभएपछि।
भनेपछि हाँस्य व्यङ्ग्य गरेरै कमाएको मूल्यले किन्नुभयो।
अब मेरो गाडी चाहिँ बाहिर छ। सत्य कुरो भन्नुपर्दा यो चाहिँ छोराको गाडी, यो चाहिँ छोराको पसिनाले किन्यो, छोरा पनि आफ्नै हो, तर भए पनि हाँस्य व्यङ्ग्य गरेर खान पुगेको छ होइन, आफ्नो व्यवसाय गरेर।
हजुर। छोरा पनि त आफ्नै हो नि। हजुर हजुर। गाडी चढ्नुहुन्छ कि अहिले बाइक चढ्नुहुन्छ तपाईँ?
गाडी चढ्छु, बाइक चढ्दिनँ,
ए भनेपछि हजुर गाडी चाहिँ बाहिर छ, यो चाहिँ छोराको गाडी।
बाहिर छु। छोराको यो सानो छोराको स्कुटी,
अनि यहाँ स्कुटी? ए ओके, यो सानो छोराको। अब ग्राउन्डमा देखिएका अरू केही कुरा भन्न मन छ भने यसो होइन, सुन्दर फुलहरू पनि देखिया।
अरू केही छैन। यो मेरो, म ओरिजिनल मेरो घर धादिङ, म धादिङमा जन्मिएको, म पढ्नलाई काठमाडौँ आएको, त्यसपछि पढ्न आएको विद्यार्थी नै यहाँ चाहिँ सङ्घर्ष गरेर काठमाडौँ बस्ने मेरो व्यवस्था गरेको हो।
हजुर हजुर। अह
गर्दाखेरि म पहिला पकनाजोलमा हुर्किएको, लैनचौर शान्ति विद्यामा पढेको, त्यसपछि सामाकोशी आएर 2045 सालमा बसेपछि म बाहिर मेन रोडमा चाहिँ मेरो घर थियो।
हजुर। अह हजुर।
अनि त्यो घर बेचेर यो प्लानिङ एरियामा यहाँ चाहिँ नि राम्रो बस्ती एरिया बसेको हुनाले त्यहाँ 2058 सालमा सिफ्ट भएको म यहाँ भएको।
अह 58 सालदेखि यहाँ हुनुहुन्छ।
अनि यो सानो जग्गामा अनि सानो घर बनाएको, पुरानो घर छ, अनि हाम्रो परिवारको लागि मात्रै ठिक्क बनाएको।
हजुर हजुर।
अनि यो चोक छ गाडी पार्किङ गर्नलाई, त्यसले गर्दा सजिलोको लागि मैले चाहिँ नि अन्यन्त्र आँखा नडुलाइकन यहाँ बसिरहेको छु मेरो सजिलोको लागि।
अह एकदम राम्रो दाइ। कति आना छ दाइ यो क्षेत्रफल जग्गा?
3 आना 3 दाम छ मेरो घर बनेको चाहिँ,
ए भनेपछि आफैले बनाउनु भयो कि बनाएको किन्नु भएको?
होइन आफैले बनाएको 58 सालमा।
58 सालमा। त्यति बेला कति थियो रेट जग्गाको?
मैले किन्दाखेरि आनाको 2 लाख 2.5 लाख त्यस्तै परेको थियो होला, सस्तै थियो।
सस्तै रहेछ। अहिले कति पर्छ दाइ?
अहिले त म जग्गा किनबेचमा त छैन, तर यहाँतिर किन्न पाउँदैन, तर चाहिँ नि त्यहाँ भ्यालुएसन त महँगै होला, यहाँ बुझ्दाखेरि पनि एकदम महँगो छ भन्ने चाहिँ भाइहरूले भन्नु सुन्छु म, त्यो विषयमा मलाई आइडिया छैन।
हजुर। भ्यालुएसन गर्नु पऱ्यो भने महँगै होला। दाइ आफ्नै मेहनतले परिश्रमले कमाएको धनले बनाउनु भयो घर कि पुर्ख्यौली सम्पत्ति?
पुर्ख्यौली सम्पत्तिमा थोर सानो हिस्सा आएको छ, कसरी भन्नु होला नि, हामी त्यो बेलामा माओवादीहरूको चाहिँ नि जुन सशस्त्र युद्ध भयो नि, त्यसले गर्दा हामीलाई धादिङमा चाहिँ नि विस्थापित हुनुपर्ने अवस्था आयो।
जनयुद्ध हो। ए
आएपछि दाईहरूलाई म आमा हुनुहुन्थ्यो, अनि जसरी हुन्छ आमालाई काठमाडौँ ल्याउने व्यवस्था गर्नुहोस्, मलाई बरु अंशको चाहिँ नि त्यो हामी बाँडफाँडमा चाहिँ नि जे जस्तो हुन्छ त्यही अवस्थाले हामी उठेर आउँ भन्न चाहिँ हामी सल्लाह भयो।
हजुर। अँ अँ हजुर।
अनि त्यसपछि त्यहाँको चाहिँ दाईहरूले जे जसरी हुन्छ छिटो उठाउने क्रममा थोर बहुत चाहिँ नि मेरो पैतृक सम्पत्ति पनि छ, थोर बहुत मेरो कमाइ पनि छ यसमा।
अँ हजुर। भनेपछि बाध्यकारी अवस्थामा काठमाडौँ आउनु भएको रहेछ।
हो, ओरिजिनल त मेरो धादिङ हो।
अब त्यही त, यो अवसर खोजी भन्दा पनि त्यति बेलाको सशस्त्र युद्धले लखेट्यो भनौँ न।
यो युद्धले हेर्नु न, मेरो आमा 85 वर्षको हुनुहुन्थ्यो।
हजुर।
बिहान आर्मी पुलिस आएर के भन्थ्यो भने यो चाउचाउको बोक्रा कसले फाल्यो तिम्रो करेसामा भनेर आमालाई प्रहरी चौकीमा लगेर सोध्ने।
अँ हजुर।
अनि बेलुका आएर माओवादीहरूले आमै हामी सबै काम गरिदिन्छु, धान कुटिदिन्छु, हामी यस्तो चाहिँ नि तपाईँको चाहिँ नि यो तरकारी सरकारी सबै खेती लगाइदिन्छु, हामीलाई त खाना बस्न चाहिँ दिनुपर्छ भनेर बेलुका माओवादीले भन्ने।
अँ
अनि हामी सबै यहाँ परिवारहरू सबै बाहिर तितरभित्र।
अँ
अनि आमालाई त सधैँ त्यो आर्मीले पुलिसले लाँदै सोध्दै गर्दाखेरि त्यो त असह्य भयो नि।
अँ
अनि जसरी हुन्छ हामी चाहिँ सिफ्ट हुनलाई चाहिँ त्यो बाध्यकारी अवस्था हो।
अँ दाजुभाइ चाहिँ कतिजना हो जम्मा?
हामी 3जना दाजुभाइ, म कान्छो।
तपाईँ कुन पर्नुभयो? कान्छो। अरू दाईहरू कता हुनुहुन्छ?
दाईहरू ठुलो दाई यहाँ धापासीमा हुनुहुन्छ, माइली दाई यहाँ बसपाकनेरी हुनुहुन्छ, दिदीबहिनी 2जना, एकजना युएसमा हुनुहुन्छ, एकजना चाहिँ नि यहीँ हुनुहुन्छ।
अनि दिदीबहिनी कतिजना? ए यहाँ चाहिँ अहिले को को बस्नुहुन्छ?
यहाँ म छु, मेरो श्रीमती, मेरो ठुलो छोरा, बुहारी, ठुलो बुहारी, सानो छोरा, सानो बुहारी, ठुलो छोराको एउटा नातिनी, सानो छोराको एउटा नाति गर्दाखेरि हामी 7जनाको परिवार।
छोरी छैन?
छोरी युकेमा छ, छोरी ज्वाइँ युकेमा,
ए युकेमा हुनुहुन्छ। छोरी एकजना, दुईजना छोरा।
दुईवटा छोरा।
छोराहरू कुन प्रोफेसनमा हुनुहुन्छ दाइ?
ठुलो छोरा नेपाली सेनामा जागिर, सानो छोराको चाहिँ नि प्राइभेट यो चाहिँ नि उसको ट्राभल एजेन्सीमा काम गर्छ।
ए। ए, दाइलाई चाहिँ हास्य व्यङ्ग्यतिर के कुराले आकर्षित गर्यो र तपाईँ यो फिल्डमा आउनुभयो?
गजब प्रश्न गर्नुभयो अहिले चाहिँ। 2036 सालमा जब म प्रज्ञा प्रतिष्ठान छिरेँ नि, त्यहाँ छिरेपछि मैले त्यो सबैभन्दा पहिला मैले चाहिँ त्यो गाई जात्रा महोत्सव देख्न पाएँ क्या।
हजुर। ए।
गाई जात्रा महोत्सव त त्यहाँभित्र भित्रिसकेको रहेछ। रङ्गमञ्चमा भएको गाई जात्रामा विभिन्न दर्शकहरूले चाहिँ नि टिकट काटेर चाहिँ नि त्यो लाइनमा बसेको, विभिन्न कलाकारहरूले प्रस्तुति दिएको, त्यो कलाकारहरूले वाह वाह पाएको, त्यो कलाकारहरूको क्रेज छ नि, त्यो बेलाका चाहिँ नि सिनियर कलाकारहरूको त्यो देखेर त ओहो कलाकारिता गर्ने त यस्तो पो रहेछ त, चलेको त होइन भन्ने भयो नि।
हजुर।
त्यसपछि मलाई चाहिँ सुहाओस् नसुहाओस् हास्य व्यङ्ग्य यस्तो हुन्छ भन्ने कुरो मैले अब लेखनको हास्य व्यङ्ग्य पनि म साहित्यकारसँग नजिक भएँ प्रज्ञा प्रतिष्ठानमा है, लेखनमा पनि म नजिक हुन पाएँ।
हजुर।
अब प्रस्तुतिको हास्य व्यङ्ग्य पनि मैले प्रत्यक्ष रङ्गमञ्चमा देख्न पाएँ।
हजुर।
गाउँबाट आएर त्यो स्ट्रगल गरेर चाहिँ नि प्लेटफर्म नपाएको मान्छे होइन म। आउने बित्तिकै छिर्ने बित्तिकै प्लेटफर्म पाएर मैले गाई जात्रा महोत्सव पनि त्यहीँबाट गर्न पाएँ, कविता महोत्सवमा पनि त्यहीँबाट पुरस्कृत हुन पाएँ, नाटक महोत्सवमा पनि त्यहीँबाट पुरस्कृत हुन पाएँ। अनि त्यसपछि मलाई छान्ने चोइस आयो। चोइस आउँदाखेरि सबै चाहिँ विषयहरू चाहिँ नि अलिकति व्यावसायिक रूपमा चाहिँ नि कम चल्ने, हास्य व्यङ्ग्य चाहिँ बढी चल्ने भए हुनाले अब हाँस्य चल्ने विषयमै लाग्नु पऱ्यो भनेर त्यसपछि म यतातिर मोटिभेट भएको।
दाइलाई सन्तुष्टि चाहिँ तीन मध्ये विधा तपाईँले कविता लेख्नुभयो, नाटक गर्नुभयो र गाई जात्रा गर्नुभयो, मजा चाहिँ कुनमा आयो?
तिनवटालाई मैले मिक्स गरिरहेको छु, त्यही भएर त मेरो उत्तराधिकारी छैन। हास्य कवि तपाईँले जति पनि पाउनुहुन्छ, हास्य क्यारिकेचर गर्ने मान्छे पाउनुहुन्छ है, तपाईँले अरू हास्य व्यङ्ग्यमा ड्रामा गर्ने मान्छे पाउनुहुन्छ।
पाइन्छ हो। हो
म जस्तो मान्छे तपाईँ एउटा पनि पाउनुहुन्न नेपालमा। किन भन्नु भने म कवितालाई पनि मैले नाटकमा फ्युजन गरेको छु, नाटकलाई पनि मैले कवितामा फ्युजन गरेको छु।
हो
मैले त्यो संस्कृत भाषालाई, तामाङ भाषालाई, नेपाली भाषालाई, नेवार भाषालाई जाने जति हुन्छ नि, आफूले जानेको जति भाषालाई पनि त्यसमा युज गरेको छु र अभिनयलाई पनि त्यसमा युज गरेको छु। मैले भन्ने कविता अर्को कविलाई लगेर भन्न दिनुहोस्, त्यो स्टेजमा जम्दै जाँदैन।
हो। दाइको प्रस्तुतिसँगै त्यो अहिले त अब युट्युबमा पनि दाइका सिर्जनाहरू हेर्न सकिन्छ। गाई जात्राको चोटिलो व्यङ्ग्यात्मक कविता, दर्शक अड्याउने कविता छ के, जति टाइमिङमा भन्नुहुन्छ अब के भन्ला, अब के विषय आउला, यसपछि के छ, के हरफ आउला भनेर त्यो एउटा कौतूहलता जगाउनुहुन्छ कि हजुरले चाहिँ।
अब युट्युबको कुरा गरिहाल्नुभयो, तपाईँको लोकप्रिय च्यानलबाट म एउटा चाहिँ नि के भन्छु भने, म 65 वर्षको मान्छेले तपाईँ एउटा चाहिँ पत्रकारसँग एउटा पत्रकारिताको सहयोग हुन्छ नि, जोसँग जे छ त्यही माग्ने त हो नि।
हजुर। हजुर। हो।
मैले गाई जात्रा गर्दै जाँदाखेरि यो उसले गाई जात्रा गर्न नदिने भयो। मेरो कन्टिन्यू गाई जात्रा थियो नि, कोरोनाले गाई जात्रा गर्न दिएन एक साल, नदिएपछि म भड्केँ, भड्याक भड्याक भड्केपछि मैले एकजना तपाईँ जस्तै साथीलाई भने, मैले चाहिँ सधैँ गाई जात्रा गर्थेँ मञ्चमा, यसपालि म के गरौँ त भन्दाखेरि उहाँले चाहिँ दाइ यस्तो यस्तो प्रविधि आएछ, अरूले तपाईँको गाई कार्यक्रम हालेर यस्तो यस्तो कमाइरहेछन्, यसबाट नै आम्दानी हुन्छ, यसो गरौँ न भनेर मैले त्यो बेलामा एउटा युट्युब च्यानल खोलेर अनि त्यसमा चाहिँ आफ्नो कार्यक्रम खिचेर त्यो कार्यक्रम हालेर थोरै मान्छे जम्मा पारेर होइन खिचेर हालेर त्यो गाई जात्रा पनि मैले नियमितता निरन्तरता दिनलाई त्यो साल पनि मैले गाई जात्रा गरेँ।
हजुर। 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 हजुर।
त्यसपछि मलाई चाहिँ युट्युब च्यानल कसरी प्रमोट गर्ने के गर्ने भन्ने कुरो मलाई थाहा भएन।
हजुर।
नभएपछि मैले आफ्नो नियमित कार्यक्रमहरू सानो सानो टुक्राहरू गाई जात्रामा हाल्छु, अनि त्यसपछि गाई जात्रामा हाल्छु।
जाँदै गरौँ न दाइ।
अनि त्यसपछि मेरो अर्को एउटा चल्ने कार्यक्रम के भन्नु होला, सिस्नु पानी है, सिस्नु पानी नेपालले आयोजना गर्ने कार्यक्रम, त्यसमा पनि म हाल्छु। अनि युट्युब च्यानल चाहिँ मेरो त्यो दुईवटा चाहिँ मेरो राम्रोसँग चल्छ, अरू मेरो राम्रोसँग चलेको छैन।
हजुर।
मेरो शैलेन्द्र सिमखडा युट्युब च्यानल आफैले खोलेको छु, सब्सक्राइब अहिले 25,000 होला है
सब्सक्राइब कति भयो दाइ? ए, भनेपछि त्यहाँ तपाईँका प्रस्तुतिहरू राखिरहनु भएको छ।
राखेको छु। अब त्यसको लागि चाहिँ तपाईँहरूबाट मैले सल्लाह सुझाव पनि मलाई दिने आवश्यकता छ कि।
हजुर, एकदम दाइ। अब भित्र छिर्दै गर्दाखेरि नि यसरी यो सजी सजावट तस्बिरहरू छन्, टोकन अफ लभ छन्, यसको विषयमा नि बिस्तार बिस्तार अलिअलि सम्झिँदै जानु पर्ला दाइ, त्यहाँबाटै जाउँ न त।
हजुर, सम्झनामा नेपालीहरूलाई सहयोग गर्नुहुन्छ, संस्था गर्नुहुन्छ, उहाँले कार्यक्रमै आयोजना गरेर यो चाहिँ मलाई दिनुभएको हो।
हजुर।
यो हाम्रो राता मकै किरण केसीले मलाई गत साल पुरस्कारसहित सम्मान गर्नुभएको हो।
बर्थडेमा? हजुर।
यो चाहिँ
ग्लोबल नेपाली फिल्म अवार्डको रहेछ।
नि चौथो ग्लोबल नेपाल अवार्ड चाहिँ नि क्यालिफोर्नियामा हाम्रो यहाँ कृष्ण मल्लजीले आयोजना गर्नुहुँदो रहेछ।
हजुर। हजुर।
त्यहाँ उहाँले मलाई लिएर जानुभएको थियो, त्यसमा चाहिँ मैले सहभागिता जनाएको।
हजुर।
यो चाहिँ नि एउटा हाम्रो यो बहिनी मेनका भन्ने जुन तपाईँले इन्डियन यो आइडलमा गायिका भएर गएको थियो नि अस्ति, हो त्यो बहिनी चाहिँ नि आँखा नदेख्ने।
हजुर। आइडल। हो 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 हो।
अनि काभ्रेमा आँखा नदेख्नेहरूको लागि एउटा हामीले स्कुल खोल्नको लागि कलाकार बहिनी सुनिता दुलालको सक्रियतामा राजेश हमालजी, म, यी मेनका बहिनी र यो एन्जिला रेग्मी, हामी चारजना कलाकारले चाहिँ 28 दिन अस्ट्रेलिया टुर गरेर एकमुष्ट रकम कलेक्सन गरेर त्यो संस्थालाई हामीले हस्तान्तरण गरेको।
हजुर हजुर हजुर,
त्यसले गर्दा यो मेनका बहिनीको
च्यारिटी सोको लागि त्यही हो।
च्यारिटी सोको लागि
ओके, अब यता परिवारको तस्बिर हो यो चाहिँ।
यो मेरो अब मैले चाहिँ हाम्रो घरमा जिस्केर ओरिजिनल परिवार भन्छु भने छोराहरूको बिहा नहुँदै छोरीहरूको बिहा नहुँदै म, मेरो श्रीमती, ठुलो छोरा, सानो छोरा, मेरो छोरी, यसलाई चाहिँ सिमखडा, सुधा सिमखडा, सन्जिता सिम, त्यो चाहिँ नि त्यो उसले यो प्रिन्ट गरेर राख्दै यो चाहिँ
ए अँ ए ओके, अनि नाम सहित राख्नु भएको छ, शैलेन्द्र सिमखडा, सुधा सिमखडा। ए ओके, सम्झिता सिमखडा, सौरभ सिमखडा, सौगात सिमखडा।
सिमखडा।
ओके, यो परिवारको फोटो हो। अब यति धेरै सम्मानपत्रहरू टाइम लाग्छ होइन, यसरी सजाउनलाई पनि टाइम लाग्यो होला कि आफ्नै यो के भन्छ कन्सेप्ट हो, यसरी राख्नुपर्छ भित्तामा भनेर?
सबैको व्याख्या गऱ्यो भने त टाइम लाग्छ होला होइन? मेरो घर सानो भएर अहिले घर सानो भएर कोठामा नअटेर अनि यहाँदेखि माथि किचनसम्मै यो चाहिँ सबै राख्दै गएको छु।
हजुर। ल, अनि यसमा मध्ये पनि स्पेसल चाहिँ यो चाहिँ मलाई सम्झन लायक छ भन्ने केही त्यस्तो छ?
यो चाहिँ अब यो चाहिँ यो हाम्रो नेपाली मूलको एकजना साथी ह्यारी भण्डारी भन्ने अमेरिकामा उसमा बाल्टिमोरमा हो, त्यहाँ चाहिँ नि हाम्रो यहाँको चाहिँ नि प्रदेश सभाको सांसद हुन्छ नि, त्यस्तो पदमा चाहिँ उहाँ चुनिएर आउनुभएको।
हजुर। हजुर हजुर। ए
22 लाख खैरेहरूले भोट खस्दा फेरि उहाँ नेपाली मूलको मान्छेले जित्नुभएको। उहाँले चाहिँ मलाई सम्मान गरेर बाल्टिमोरमा दिनुभएको। यो त सम्झना लायकको त हुनै परेन होइन।
हो हो,
अब अरू अरू पनि त्यस्तै महत्त्वपूर्णहरू छन् यो युएसमा।
सबै महत्त्वपूर्ण छन् होइन।
यो हेर्नुहोस्
अब यहाँ चाहिँ राजा,
अब राजा, दुईवटा राजा तुलना गर्नुहोस् तपाईँहरू आफै।
एकजना ज्ञानेन्द्र राजा, एकजना वीरेन्द्र राजा।
यो वीरेन्द्र राजा, ज्ञानेन्द्र राजासँग मैले उस्तै पुरस्कार पाएँ, उही पुरस्कार पाएँ, तर 9 वर्षको ग्यापमा, यो 50 सालमा, यो 59 सालमा।
हजुर। ए हजुर
अब यहाँ एउटा साथी एउटा मान्छे कस्तो पर्नु भएको छ, मान्छे पनि दोहोरिनु भएको छ पछाडि बस्ने मोहन कोइराला पछाडि ब्याकमा।
हजुर।
यो बेलामा सदस्य हुनुहुन्थ्यो, यो बेलामा उपकुलपति हुनुहुन्छ।
ए ओके।
अब दुईवटा राजाको क्यारेक्टर तपाईँ कसरी चुन गर्नुहुन्छ नि, यो उहाँ राजाले पुरस्कार दिँदाखेरि एउटै लेभलमा छौँ हामी होइन, उहाँ राजाले दिँदाखेरि उहाँ पिर्का माथि हुनुहुन्छ
हजुर। अँ
है। त्यसले गर्दा राजा दुइटाको चरित्र पनि यहाँबाट हामीले मोटामोटी अलिकति हास्य व्यङ्ग्यको क्षेत्रबाट निहाल्दाखेरि हामीले यसरी चाहिँ नि छुट्याउन सक्छौँ।
हो हजुर,
अब योभन्दा माथिको चाहिँ अब त्यस्तै त्यस्तै हो, ऐजन ऐजन भन्नु भित्र छिरौँ है।
हुन्छ।
यो मेरो अध्ययन गर्ने रुम है।
ए ओके, लाइब्रेरी।
यो मलाई धार्मिक सृजना प्रतिष्ठानले दिएको, अहिले पनि छ यो प्रतिष्ठान, राम्रो छ।
हजुर।
यो मैले 2042 सालमा विनोद ढुङ्गानासँग पार्टनरसिप गरेर अल नेपाल हास्य प्रतियोगिता गर्नुभएको थियो।
हजुर।
कसले भन्नु होला भने हरिशरण लामिछाने, रविको दाई, सञ्चारकर्मी हो, उहाँ बेला भर्खर भर्खर सञ्चारकर्मी हुनुहुन्थ्यो।
सञ्चारकर्मी। हजुर
उहाँले चाहिँ नि दार्जिलिङबाट हाम जाएगा भन्ने एउटा कलाकार बोलाएर, अहिलेको चाहिँ नि इन्डियाको टप भने जस्तो हम दार्जिलिङको हाम जाएगा त्यो कलाकार बोलाएर त्यसमा चाहिँ नि हामी सबैलाई सहभागी गराएर गराउनु भएको।
हजुर।
त्यसमा चाहिँ नि विनोद र मैले यो रनिङ सिल जितेको।
ए
दोस्रोचोटि आयोजना नभएपछि रनिङ सिल बुझाउनु परेन हो किन भन्नु त, त्यो कारणले आयोजना भयो भने बुझाउने शर्तमा यो रनिङ सिल बसिरहेछ।
हजुर। अनि पुस्तक प्रेमी कतिको हजुर? पुस्तक त यसरी सजाएर राख्नु भएको छ।
पुस्तकहरू मेरो त म प्रज्ञा प्रतिष्ठान भएको मेरो आफ्नो पुस्तक पनि छ होइन।
हजुर
मेरो आफ्नो पुस्तक चाहिँ नि अब एउटा मात्रै मैले प्रकाशन गरेको छु।
हजुर।
मेरो पुस्तक चाहिँ नि यो, अरू चाहिँ दुईवटा पुस्तकको लागि मेरो सामग्री छ। यो कालो अक्षता चाहिँ मेरो यो 2065 सालमा निकालेको किताब यो कालो अक्षता।
ए हजुर। कतिको बिक्री भयो दाइ यो किताब?
यो फेरि अर्को कथा छ यसमा।
हजुर।
यो भित्रको कविता एउटा भन्दाखेरि मलाई वर्ष दिनलाई खान पुग्छ, 6 महिना खान पुग्छ, म गएर कतै विदेशमा भन्दाखेरि यो भित्र त्यस्ता चाहिँ कैयौँ कविता छ। यो कविता 222 रुपियाँमा बिक्न सक्दैन। यो भित्रको एउटा कविता भन्दाखेरि 1000 रुपियाँको टिकट प्रज्ञा भवन तपाईँ भोलि बिक्छ हेर्नुहोस् है।
ओ हो।
यो चाहिँ श्रोता कम भएको, के श्रोता बढी भएको, पाठक कम भएको महसुस गरेको छु मैले यसमा।
ए ओके, ल ठिक छ। दाइको बिहानी सुरुवात चाहिँ कसरी हुन्छ? पुस्तक पढेरै हुन्छ कि अथवा नाइटमा पढ्नुहुन्छ कि?
होइन, बिहान सबेरै म 3:30 बजेदेखि 4 बजेसम्म उठ्छु। उठेर म आफ्नो दैनिक क्रियाकलाप भन्नको मतलब म चाहिँ नि अब घरमा सहयोग गर्ने, घरमा म काम गर्छु।
पानी तान्नुपर्ने हो कि के गर्नुपर्ने हो कि श्रीमतीलाई सघाउँछु। हाम्रो घरमा काम गर्ने मान्छे छैन अहिले, आफै गर्ने हो। अनि श्रीमतीलाई सघाउँछु, घरको काम के के गर्नुपर्ने गरेपछि म 5:30देखि 6 बजीभित्र प्रज्ञा प्रतिष्ठानमा ब्याडमिन्टन खेल्न जान्छु बिहानै।
बिहानै?
अनि 6 बजीदेखि 7:30 7:45 बजीसम्म त्यहाँ 2 घन्टा 1.5 घन्टादेखि 2 घन्टासम्म ब्याडमिन्टन खेल्छु।
हजुर।
अनि अलिक अनि पसिना ससिना निकालेर अनि त्यसपछि आएर नुहाइ धुवाइ गरेर अनि त्यसपछि 1 घन्टा यहाँ चाहिँ नि अध्ययन फुर्सद भयो भने अध्ययनमा बस्छु।
पुस्तक। हजुर।
अनि त्यो भएन भने बाहिर जानु पऱ्यो भने बाहिर काममा जान्छु। मलाई चाहिँ नि अनि दिउँसो काम सिध्याएर आएर खाना खाएर, खाना नखाँदा मैले भात नखाएको चाहिँ 6-7 वर्ष हो।
हजुर।
मैले अहिले तपाईँलाई भनिहालेँ, राजेश हमालजीसँग मेरो अस्ट्रेलिया टुर हुँदाखेरि उहाँले मलाई सिकाएर वेट घटाउन सिकाएर भात नखाएको, त्यहाँदेखि भात खाएको छैन मैले, मेरो आफ्नो खाना खाएर अनि त्यसपछि म दिउँसो कहाँ जानु पर्ने जान्छु।
ए। हजुर।
अनि इभिनिङमा आएर मैले नातिसँग नातिनीसँग टाइम इभिनिङमा उनीहरू होमवर्क गराउने, ऊ पनि स्कुलबाट आउँछ, सानो चाहिँ घरमै हुन्छ, ठुलो चाहिँ स्कुलबाट आउँछ, होमवर्क गराउने खेल्ने गर्छु।
हजुर।
अनि बेलुका चाहिँ म 8:30 बजी मलाई पछि मलाई कसैले फोन नगर्ने हुन्छ, म सुतिसकेको हुन्छु।
ए भनेपछि चाँडै सुत्ने चाँडै उठ्ने।
सुत्ने चाँडै उठ्ने
ल, यो त राम्रो बानी पनि हो, डाक्टर साहबहरूले त प्रायः भन्नु पनि हुन्छ नि।
उहाँहरूले भन्नुहुन्छ, मलाई चाहिँ अब यस्तै लाग्यो भनौँ न है।
र तपाईँको ब्याडमिन्टनको कारण पनि होला अनुहारमा त्यो चमक पनि देखिन्छ कि 65 वर्षमा पनि यो चमक देखिनु भनेको त।
अनि फेरि खाना म किन अहिले त्यहाँ भन्छ मलाई 40-45 मान्छेले मलाई खेल्न पनि सक्दैन अहिले, कि यङै आउनुपर्छ 22-28को है।
तर हजुर 65 देखिनुहुन्न,
त्यो त अब मेरो यहाँलाई Thank you.
मेन्टेन पनि हो।
अनि फेरि मेरो खानामा ऊ छ नि त, मैले जस्तै अब आफूले आफूलाई के भन्नु होइन, मैले टोब्याकोहरू मैले प्रयोग गरेँ होला युवा किशोर अवस्थामा, त्यसपछि मैले टोब्याको बुझेपछि युज गरिनँ।
हजुर। हजुर।
अल्कोहलहरू मैले त्यो बेलामा नबुझ्दा फेरि प्रशस्त युज गरेँ होला, त्यसपछि मैले गरिनँ।
हजुर।
मैले 52 सालदेखि अल्कोहल छुवाएको छैन, 54-55 सालदेखि टोब्याको छुवाएको छैन होइन। मलाई खान है, अनि खानामा चाहिँ म अति नै एकदम मुख बार्छु भनौँ न, हामी नेपाली भनाइमा भन्दाखेरि।
हजुर।
चिल्लो पिरोलाई पनि त्यति साह्रो म प्राथमिकता दिन्न, नियमित खाना चाहिँ खान्छु तर थोरै खान्छु।
हजुर। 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 ल अब भित्र छिरौँ होला दाइ, यो लाइब्रेरीको रुममा रहेर हामीले पुस्तकसँग सम्बन्धित कुरा पनि गऱ्यौँ।
गर्नुभयो। अब है मेरो अहिले चाहिँ नि क्रिएसन, गाई जात्राको क्रिएसन हेर्नुहोस्, यसपालि प्रस्तुत गर्ने गाई जात्रा यो है।
ए लेखिरहनु भएको छ? ए अँ
यो गाई जात्रा गर्दा गर्दै मेरो चाहिँ नि अब यी हेर्नुहोस् है, मलाई समय गाई जात्रा हेर्नुहोस् है, छोटो भनौँ है, गाई जात्रा गर्दाखेरि मलाई यो यसको लागि मैले तयार गरेँ, मैले तयार गरेको चाहिँ यति थियो।
हुन्छ। हजुर।
यति हुँदाखेरि मलाई चाहिँ नि समय निर्धारित समय 15 मिनटभित्र सिद्ध्याउनुपर्छ भन्दाखेरि छानेर मैले यति चाहिँ तयार गरेर राखेँ है।
अँ ए ओके। हजुर।
यसबाट मलाई चाहिँ नि अब यो सामग्रीहरू उब्रिएको सामग्रीहरू हेर्नुहोस् है, है यो उब्रिएको सामग्रीहरू मेरो यति छ, यति छ।
ए
अब मलाई चाहिँ नि यति यति सामग्री उब्रिएको छ मेरो। अब अर्को गाई जात्रालाई भन्दा जुन अरू कुनै बेला पनि काम लाग्छ, अहिले पनि समय पुगेन भने त्यो भन्न पनि काम लाग्छ।
अर्को गाई जात्रालाई पनि काम लाग्ने भयो।
र ऊ तपाईँको लोकप्रिय च्यानलमा म एउटा सुनौँ है त यसमा, त्यो
ए एकदम दाइ भइहाल्छ नि।
सुरक्षा, मैले कविता के कागज हेरेर कविता भन्ने बानी छैन मलाई त, हेर्न।
हुन्छ दाइ।
सुरक्षा,
हजुर।
सेना छ, मेरो छोरा आफ्नै सेना भएको हुनाले मलाई सेनालाई पनि सानो किन नभन्नु भनेर है।
ल्याउनु पऱ्यो नि त टुच्च।
सेना छ, सिमानामा होइन सेन्टरमा छ, सेना छ, ढुवानी र बाटो निर्माणको टेन्डरमा छ। सेना शिवरात्रिमा भक्ति देखाउँछ, घोडे जात्रामा शक्ति देखाउँछ। सेना नेपाली जनताप्रति वफादार छ, शान्ति सेनामा इमान्दार छ, दिन दुखीलाई दयालु छ, तर सर्टिफिकेटमा मिति सच्याउन सिपालु छ। सेना छ, सेनाभित्र पनि हिनामिना छ, सेना छ, सेनाभित्र झिनामिना मसिना पेलिएका पिना छ, सेनाभित्र सेना छ, सेनाभित्र साला जेठान र भेना छ।
वा
प्रहरी, सेना भनेपछि प्रहरीलाई पनि भन्नु पऱ्यो नि है।
पऱ्यो।
प्रहरी सदाबहार काममा ड्युटीमा खट्ने इमान्दार कर्तव्यनिष्ठ नेपाल प्रहरी, भ्रष्टाचार तस्करी ओसार पसार तछाड मछाड नेपाल प्रहरीभित्रकै अर्को थरी। हरि वर भएको वर हरि, हरि पर भएको परहरी। कोही भन्छन् लाठी प्रहार गर्ने भएर प्रहरी, कोही भन्छन् पराईको सामान हरण गर्ने भएर प्रहरी, कोही भन्छन् पुलिस, पुलमुनि लुकेर कति पैसा लिस। बदल्न पर्ने कुराहरू धेरै छन्, तर बिच बाटोमा टक्क उभिएर टिर्र सिटी फुक्ने, च्याप्प समाउने, सिसी क्यामेरा छलेर थोर बहुत कमाउने, अर्काले गल्ती गर्दा रमाउने ट्राफिक प्रहरी। अर्को एउटा प्रहरी छ ट्यालेन्ट प्रहरी, त्यसलाई हामी भन्छौँ बालेन प्रहरी। फुटपाथमा रोकेको भटभटे देख्ने, टाउकोमा बोकेको चटपटे लखेट्ने। नेपाल प्रहरीको ओकेटोकीमा सुनिन्छ रोजर रोजर, बालेन प्रहरीको ओकेटोकीमा सुनिन्छ डोजर डोजर। है, केरावाल र डेरावाललाई हेर्छ घुरी घुरी, चना चटपटे र पानीपुरीको लागि ठ्याक्कै अमरिस पुरी। जे होस् प्रहरी हाम्रो सुरक्षा, प्रहरी हाम्रो पर्खाल, खराब प्रहरी बानी सुधार, असल प्रहरी चाहिँ नेपाल।
यो प्रस्तुति आउने 2 गतेदेखि 7 गतेभित्र हामीले सुन्न प्रस्तुति हेर्न पाउँछौँ।
एउटा है, एउटा आउने सबभित्र पाइन्छ पाइन्छ।
एकदम दाइले प्रहरी र सेनालाई लिएर जसरी व्यङ्ग्यात्मक रूपमा लेख्नु भएको छ, कसरी फुर्छ दाइ यसरी यो पानाहरू टक्क आफ्नै ह्यान्डराइटिङ सर कसरी फुर्छ दाइ?
अनि त्यो एउटा कुरो चाहिँ भन्न मिल्दैन कि त, यो चाहिँ व्यक्त गर्न नमिल्ने उहरू पनि हुन्छ। कस्तो तपाईँलाई कसरी भोक लाग्छ,
कसरी कसरी
कसरी कसरी हो त्यो, यो पनि कसरी कसरी आफ्नो व्यवसाय त्यो हो होइन। भएपछि यो कुरो यो बेलालाई काम लाग्छ, यो बेला काम लाग्छ, यस्तो चिज भइरहेको छ। जानकारी धेरै भएपछि त्यसलाई चाहिँ लेख्छु भनेपछि जानकारी चाहिँ धेरै लिनुपर्ने आवश्यकता हुन्छ।
फुर्छ कति बेला दाइ?
जुन बेला आवश्यकता पर्छ, बाटोमा हिँड्दा हिँड्दा गाडीमा चढ्दा पनि फुर्छ, अब आउँदा आउँदै नि फुर्छ होइन। अब त्यो टिप्न भ्याउने नभ्याउने त्यो बेग्लै कुरो, त्यो बेला लेखेँ लेखेँ नलेखेँ सिद्धियो, फेरि त्यस्तो हुन्छ कि।
ओके, यो पटकको विषयहरू चाहिँ के के छन् दाइ?
भित्र बसौँ।
तपाईँले अब प्रहरीको विषयमा त हामीलाई सुनाउनु नै भयो, यो पटक अरू सब्जेक्टहरूमा पनि लेखिरहनु भएको कि कवितामा धेरै विषय समावेश गर्नुहुन्छ हजुरले त?
मैले यसपालो चाहिँ मेरो अलिकति फरक के छ भन्नु होला नि, अलिकति फरक भने हरेक नेपालीलाई सोध्नुहोस्, हरेक कलाकारलाई सोध्नुहोस्, गत वर्षभन्दा सिनेमा निर्माता, नाटक निर्माता अनि तपाईँको जे पनि अब पत्रकार होइन, यसपालि के छ भन्दा पोहोरको भन्दा फरक छ, यसपालि फरक छ भनेको छ होइन।
हजुर हजुर हजुर
त फरक भन्नु चाहिँ त्यो आफ्नो कुरो हो ठाउँमा। तर मैले चाहिँ के भने चाहिँ मेरो परिपक्वताले, मैले गाई जात्रामा लागेको, हाँस्यमा लागेको परिपक्वताले यसपालि चाहिँ नि दर्शकहरूलाई जवाफ दिएर, दर्शकहरूलाई चित्तबुझ्दो जवाफ दिएर, उहाँहरूले के भन्नुहुन्छ, जहिले पनि उस्तै होइन, तपाईँहरू सबैले के भन्नुहुन्छ, जहिले पनि उस्तै, जहिले पनि उस्तै हुनलाई अब नेतृत्व पनि जहिले पनि उस्तै, देश पनि जहिले पनि उस्तै, भ्रष्टाचार पनि जहिले पनि उस्तै, दर्शक पनि जहिले पनि उस्तै, कार्यक्रम पनि जहिले पनि उस्तै, त्यो के अरे पारिश्रमिक पनि जहिले पनि उस्तै है, एउटै कुरो बढिया छ त्यो बजार भाउ होइन, होइन हो कि त?
हो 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 हो
हो, यस्ता कुराहरू सामाजिक कुराहरूलाई दर्शकहरूलाई लिएर उहाँहरूलाई चाहिँ समाज गरेर सामाजिक कुराको जवाफ दिन्छु। अनि दोस्रो तेस्रो कुरा चाहिँ हाम्रो यो बेलाको गाई जात्रा चाहिँ हामी ट्रान्जिट पिरियडमा परेको छौँ।
हजुर
वर्ष दिनभरिको विकृति भन्दाखेरि के छ भन्नु नि, वर्ष दिनभरि 11 महिना अर्काको सरकार थियो, एक महिना यो गभर्मेन्ट आएको होइन, होइन 11 महिनावालालाई भन्ने कि एक महिनावालालाई भन्ने हो कि भन्नु त?
हो हो हो
11 महिनावालालाई भन्ने खुस्केकोलाई भन्ने भन्छ। त्यस कारणले मुछेर नेतृत्व वर्गलाई, राजनीतिक वर्गलाई भनेर गलत गलत काम भएको हुनाले अब बायस, मेरो सबभन्दा ठुलो मेरो गुण भनेर चाहिँ के भन्नु भने म बायस छैन, कसैसँग पनि बायस छैन होइन। नराम्रो हरेक पार्टीमा राम्रो मान्छे छ, हरेक संस्थामा राम्रो मान्छे छ, हरेक पार्टीमा नराम्रो मान्छे छ, हरेक संस्थामा नराम्रो मान्छे छ है।
हजुर एकदम
त्यो नराम्रो पक्षको चाहिँ हाबी भएको हुनाले हामी बिग्रिएको हो। राम्रो पक्ष माथि आओस् भन्ने चाहिँ नि मेरो धारणा हुन्छ। मेरो कार्यक्रम पनि तपाईँले भन्नुभएको जस्तै पहिला मैले भन्थेँ अब सिनेमाको कुरा लिएर गयो, अब कहिले चाहिँ के लुगा छोटो लायो भन्यो, केटीलाई भन्यो भने भयो, फलाना फलाना भयो भने विवादित भयो नि त। अब त्यस्ता कुराहरू पनि रमाइलोको लागि मैले भनेँ, चाहियो भने म त्यो पनि निकाल्न सक्छु।
हजुर
तर अब मेरो उमेरले त्यो दिने होइन नि त होइन।
हो
मभन्दा मुन्तिरको जुन मभन्दा 4 पुस्ता तलको चाहिँ नि आएर काम गरिरहेको छ मसँगै भनेपछि मैले चाहिँ के दिनु पऱ्यो त भन्दाखेरि दर्शकभन्दा नि म्याच्योर भइसकेँ म।
हो
अब एउटा बुढो दर्शक आउँदाखेरि उसले पनि यसले चाहिँ अब त यस्तो यस्तो गरेछ भन्ने भन्नुहोस् न भनेर चाहिँ मैले चाहिँ नि व्यङ्ग्य चल्तीको व्यङ्ग्यहरू प्रशस्त भन्छु।
हो
भनेपछि मैले एउटा चाहिँ के नमुना पेस गरेको छु भन्नु अब देश सम्पन्न भयो, देशमा चाहिँ सबैलाई चाहिँ नि राम्रो सुव्यवस्था भयो, शिक्षा, स्वास्थ्य, रोजगारी यी तिनवटा नै भयो। शिक्षा, स्वास्थ्य, रोजगारी सम्पन्न भएपछि देशमा चाहिँ मान्छेहरू अस्तव्यस्त हुँदैन, राम्रोसँग काममा लाग्छन्। त्यो बेलामा हाँस्य व्यङ्ग्य कता जान्छ त भन्ने एउटा प्रश्नवाचक छ नि।
हजुर
हो, त्यो बेलामा हाँस्य व्यङ्ग्य हुन्छ कि हुँदैन त तिमीहरूको अहिलेको जस्तो जाजुलीमान भनेर मान्छेले प्रश्न गर्दाखेरि मैले चाहिँ त्यस्तोको लागि पनि तयार गर्न लागेको छु। त्यस्तै म तपाईँलाई एउटा सुनाउँछु।
हुन्छ।
बिच बाटोमा लम्पसार नाङ्गो भुतुङ्गो डरलाग्दो नाङ्गो भुतुङ्गो मान्छे होइन, ढुङ्गो। घरभित्र खप्टिएर बसेका, लाज पचेका, जिउभरि बास्नादार मसला घसेका, लाज पचेका मोरी र मोरो मान्छे होइन, त्यही ढुङ्गाको छोरो सिलौटो र लोहोरो। फुत्रु फुत्रु उफिनी, जता पनि टाँसिनी, जोसँग नि गाँसिनी, नक्खर मौली ठिटी होइन, त्यही ढुङ्गाकी नातिनी गिटी। ठट्यौलीमा सजिलो छ, यथार्थमा गाह्रो, मान्छे साह्रो कि ढुङ्गा साह्रो पत्ता लगाउन अप्ठ्यारो। मान्छेहरू फेसन गर्छन्, छोटो लुगा लाउँछन्, छोटोलाई छोटो भन्ने रिसाउँछन्। ढुङ्गो फेसन पनि गर्दैन, लुगा पनि लाउँदैन, नाङ्गोलाई नाङ्गो भन्दा पनि रिसाउँदैन। त्यसैले त ढुङ्गा ढुङ्गा भो, ढुङ्गा हो र देउता बोल्दैन र त देउता भयो, मान्छे बुझ्दैन र त ढुङ्गा भयो। ढुङ्गा जस्तै कठोर मान्छेलाई तह लाउन आत्मीय मन चाहिन्छ, मान्छे जस्तै कठोर ढुङ्गालाई तह लाउन 5 किलोको घन चाहिन्छ
वाह, निकै राम्रो।
है। यसरी चाहिँ नि विषयवस्तु अरू विषयमा पनि हास्य व्यङ्ग्य बन्छ भन्ने उदाहरणीय चिजहरू प्रस्तुत गर्छु म।
हजुर, एकदम त्यो दाइबाट अपेक्षा पनि दर्शकले गरी पनि रहेका छन्, किन भन्दा त्यो अनुभवको हिसाबले पनि थारिनु भएको छ।
हजुर,
अब व्यङ्ग्य गर्दाखेरि समाज सुहाउँदो, परिवेश सुहाउँदो पनि तपाईँबाट अपेक्षा गर्छन् नि त, होइन? र त्यो अनुसार लेखी पनि रहनु भएको छ, त्यो राम्रो कुरा पनि हो। अब चाहिँ फोटो मेमोरीहरू होला, तपाईँ 45 वर्षदेखि गाई जात्रा गरिरहनु भएको छ होइन? फोटो मेमोरी केही छ भने यसो हेरौँ।
फोटो मेमोरी त अब धेरै त छैन भन्नुहोस् है, मैले कहाँ राखेँ, यहाँ राखेको छु। मैले जे जति भेटाएको छु, मैले अलिकति नाटकको गाई जात्राको फोटोहरू यसमा बसेर देखाउँ।
हजुर, हुन्छ हुन्छ दाइ।
सबैभन्दा रमाइलो एउटा कुरो देखाउँछु। मैले 57 सालको गाई जात्राको एउटा विज्ञापन भेटाएँ, हेर्नुहोस् नि, कटिङ पत्रिकाको है।
हजुर, यो कुन पत्रिकाको लागि थियो दाइ?
खोइ पत्रिका पनि याद भएन, मैले पत्रिकाको नामसहित कटिङ गर्नुपर्ने रहेछ है।
गोरखापत्र थियो कि है?
त्यस्तै हो, त्यो 57 सालमा त्यो कान्तिपुर गोरखापत्र त्यो मध्येमा एउटा हुनुपर्छ। अब म पुरानो गाई जात्रा खोज्छु पहिला। मैले 2037 सालमा गरेको गाई जात्रा यो सडक हात पसार्छ है, मेरो पहिलो किङ सो भएको गाई जात्रा यो हो। म अहिले सङ्गीतकार हुनुहुन्छ बुलु मुकारुङ।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला तपाईँ?
37 सालमा भनेपछि म 18-19 वर्ष भयो होला।
ए, अनि त्यो किशोर अवस्थामा पहिलो प्रस्तुति के राख्नु भएको थियो यसो सम्झिनु त दाइ?
किशोर अवस्थामा
अब 18 वर्षको त्यो ठिटोले गाई जात्रा प्रस्तुति त दियो पहिलो।
त्यो नाटकमा यो चाहिँ हेर्नुहोस्, त्योभन्दा नि पहिला हेर्नुहोस्, त्योभन्दा नि पहिला स्टेजमा नाटक गरेको छिमेकी भन्ने नाटकमा म त्योभन्दा नि सानो 17-18 वर्ष लागेको बेलामा होला।
ए
यो प्रोग्रामभन्दा नि यो प्रोग्राम जेठो, यो डाइरेक्टर दिपक आलोक, छिमेकी भन्ने नाटकमा गुरुप्रसाद मैनालीको नाटकमा मैले खोलेको रोलमा 18 वर्षमा छैन।
हजुर,
त्यो बेलामा त केटो मान्छे बुढो भयो भने अचम्म मान्थ्यो नि त, रमाइलो है, बुढो भएर खेलेको।
बुढो भएर खेल्नु भएको थियो? ए
अनि तपाईँको चाहिँ मेरो सबभन्दा हिट भएको प्रोग्राम यो चाहिँ म्युजिक नेपालले भिडियोमा पनि निकालेको छ, यो भिडियो क्यासेटमा पनि निकालेको छ।
ए हजुर
यो सिंहदरबारको गेट भने मन्त्रीदेखि होसियार, मेरो पार्टनर उज्जवल भण्डारी, म। यो 2000 बाँदरको हातमा नरिवल, प्रजातन्त्र आएपछि के सत्ता चाहिँ बाँदरको हातमा पुग्यो भनेर बाँदरको हातमा नरिवल भन्ने यो 2042तिरको हुनुपर्छ।
हजुर।
यो 42 होइन 48तिरको हुनुपर्छ। यो गीती नाटक शकुन्तलामा सारङ्ग र ऋषिको भूमिका खेलेको, मैले शकुन्तलालाई डुङ्गाबाट तार्ने त्यो ऋषिको भूमिका खेलेको। ल म तपाईँलाई ऐतिहासिक एउटा फोटो देखाउँछु। यो फोटोमा चाहिँ नि त चिन्नीलाई पुरस्कार हुने पनि हुन्छ। ल सबै चिन्नीलाई त पुरस्कार दिन्छु म। ल
छेउको तपाईँ हुनुभयो हरिवंश आचार्य, त्यसपछि गोपालराज मैनाली, त्यसपछि चाहिँ बाँकी अलि गाह्रो गाह्रै पऱ्यो मलाई चिन्नु।
त्यसपछि यस सुनिल पोखरेलजी अनि शिशिर श्रेष्ठ, लोकबहादुर छेत्री, मानबहादुर गुरुङ, उहाँहरू चाहिँ अहिले कलाकारिता हुनुहुन्न।
हजुर,
दुई
आधी पुरस्कार त आउने भयो त मलाई, आधी मिलाइदिनु मलाई।
करिब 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 आधी आउँछ। यो मैले गाई जात्राको त्यो पारिश्रमिक लिँदाखेरि, पुरस्कार लिँदाखेरि माधव घिमिरे उपकुलपति हुनुहुन्थ्यो त्यो बेलामा।
कति पाउनु भएको थियो दाइ राशि?
त्यो बेलाको राशि त एकदम 2000-2500 पाए पनि भयङ्कर हुन्थ्यो नि त।
हो हो, दाइको गुरु चाहिँ छन् कि छैनन्?
मेरो गुरु, नाटकको गुरु हरिहर शर्मा।
हजुर
अब कविताको गुरु त कविताको त के भन्नु, अब आफै हो भनौँ।
हजुर।
यो 56 साल यो चाहिँ नि सामदी शेर्पाजी एउटा चाहिँ नि सम्झना लागेको मान्छे हुनुहुन्छ यसमा भनेर मैले देखाउन खोजेको, फेरि टुबकको विज्ञापन हुने हो कि भनेर डर लाग्यो कि। अब यो गाई जात्रा गरिरहने नियमित मान्छेमा दिपक र दिपक राज, दिपा र दिपक राज गिरीको नि एउटा राम्रो सम्झना आओस्, भर्खरको बेलाको उहाँहरू त्यसरी स्ट्रगल गरेर आउनु भएको हो भन्ने।
भर्खरको बेलाको होइन? दाइले पहिला चाहिँ गाई जात्रामा एक्ट गर्नुभयो, पछि चाहिँ कविता सुरु गर्नुभयो यो।
यो उसको केशरजङ रायमाझी लगायत दर्शक अगाडि लाइनमा बसेका गाई जात्राका दर्शकहरू, यो सूर्यमालाजी र मेरो नाटकको यो सिन हेर्नु।
हजुर।
त्यो बेलामा म चाहिँ 18 वर्षको उमेरमा बुढो भएर खेल्नुपर्ने, बाउ बुढो खेल्नुपर्ने। हेर्नु यो राजा वीरेन्द्रसँग हामी कलाकारहरू, यो चाहिँ नाटक महोत्सवको हो कि नाटकको त्यो चाहिँ गाई जात्राको होइन,
फोटो खिच्ने परम्परा चाहिँ त्यति बेलादेखि नै हो दाइ?
त्यो त्यति बेलादेखि नै हो, तर ब्ल्याक एन्ड व्हाइट भने त्यति बेलादेखि हो।
ब्ल्याक एन्ड व्हाइट भए पनि?
तर त्यो बेला चाहिँ बक्साउनु पर्थ्यो उहाँ, पहिला राजालाई चाहिँ टाइम लिएर ओके गराउनु पर्थ्यो।
ए ए।
अहिले जस्तो आउनुहोस् भनेर ट्याक्कै तान्न पाइन्न थियो कि, पहिल्यै लिखित हुनु पर्थ्यो।
राजाहरूको प्रतिक्रिया चाहिँ कस्तो हुन्थ्यो दाइ गाई जात्रा देखाइसके पछाडि उहाँले के भन्नुहुन्थ्यो?
अनि राजाहरूको प्रतिक्रिया, राजाहरूको त राम्रो आउँथ्यो नि, के भन्थ्यो पछाडि बस्नेहरूको प्रतिक्रिया खतरा नि, त्यही राजा अगाडि राखेर पछाडिको मन्त्रीहरूको विषयमा चाहिँ भनिरहेको हुन्छ नि त्यहाँ, भनेको डाइरेक्ट नभने पनि कसले के कमजोरी गरिरहेको छ भन्ने हुन्छ।
हजुर। हो।
राजाले यसो हेरेर आँखाले हेरेर भनेपछि त्यसलाई चाहिँ टार्गेट भयो नि, भएपछि भोलि दरबारमा बोलाएर केही भन्ने हो कि भनेर अनि हतपत मन्त्री नै डराएर गाई जात्राको फलान चाहिँ यसो गर्नु पऱ्यो भनेर 2037 सालको कि 38 सालको एउटा गाई जात्रामा 2-3 दिन गर्ने बित्तिकै त्रिशुलीको ड्याम भत्कियो भनेर चाहिँ नि रोकिदिएछ,
ए
बिजुली अफिसबाट काट्न लगाइदियो कि, त्रिशुलीको ड्याम पहिरो गयो, त्यसले गर्दा हामी बत्ती दिन सक्दैनौँ भनेर रोकिदिएछ, 2-3 सौ गरेर रोकिदिएछ।
हजुर। अनि दाइले अहिलेसम्म प्रस्तुति गर्दाखेरि चाहिँ त्यस्तो केसहरू परेर चित्त दुखाए अथवा यो चाहिँ विषय नहालिदिया भए हुन्थ्यो अथवा त्यस्तो केही पछि छ है, यसो सेयर गर्न लायक छैन भने त्यो पनि यसो सम्झौँ न।
छ छ छ छ छ भन्नुहोस्। यो मैले कृष्णप्रसाद भट्टराई क्यारिकेचर गरेँ, म मनमोहन बित्नु भएको बेलाको यो म भयो, यो गोपाल नेपाल फिस्टी भयो, यो दिपाश्री निरौला भयो, यो चाहिँ नि मनमोहनको रोलमा चाहिँ रमेश अधिकारीले खेल्नु भएको थियो। तपाईँले भन्नुभएको चाहिँ के अरे, मैले अहिलेसम्म विवादित भएको कुरा हो यो कार्यक्रम गर्दाखेरि यो कार्यक्रममा मैले यो डोकोभरि नेपाल बोकेर ल्याएको हुँ।
अँ।
त्यहाँ ओछ्यानमा के अरे स्टेजमा मैले फैल्याउँछु, फैल्याएपछि मैले सबै कुरो नेपालको टनकपुरदेखि जनकपुरदेखि तपाईँको मेची महाकाली सबै जे जे विकृति छ सबै राख्छु। राखेपछि एउटा रमाइलोको लागि यो सहरको बिचमा एउटा पिके क्याम्पस राख्छु। होइन, पिके क्याम्पस के हो त यो भन्दा जनताको ससुराली भन्छु। त्यो जनताको ससुराली भने त्यहाँ चाहिँ मैले राम्रोसँग प्रस्तुत गरेको थिएँ। पिके क्याम्पसलाई जनताको ससुराली भन्यो भनेर अनि पिके क्याम्पसको युनियनले चाहिँ नि मलाई मेरो नाममा नारा लगाएर एकाडेमीमा आएर विरोध पत्र दिएर अनि त्यसपछि म त भेटिनँ, त्यो डाइरेक्ट भेट्दाखेरि कस्तो होला भनेर होइन, अनि दुनियाँ चाहिँ पत्रिकाबाजी भएर उनीहरूले चाहिँ अगाडि एकाडेमीमा जुलुसबाजी गरे।
हजुर। हजुर।
अनि पत्रिकाबाजी भनेर मलाई चाहिँ त्यो बेलामा एउटा पत्रिका हाम्रो प्रकाश सुवेदीजीले निकाल्नुहुन्थ्यो, उहाँले चाहिँ नि मेरो मन्तव्य चाहिँ नि त्यो पत्रिकामा राखिदिनु भएर उहाँको र मेरो मित्रता एकदम नजिक भएको कारण त्यहाँबाट मैले उहाँको हर्के हलदार भन्ने सिरियल 300 भाग लेखेको छु क्या, त्यो गुण तिरेको मैले।
ए ए हजुर।
अनि उहाँले चाहिँ त्यसपछि त्यो पिके क्याम्पस जनताको ससुराली यो कारणले चाहिँ मैले भनेको हाँस्य व्यङ्ग्यमा उहाँहरूले ड्रेस लाएर चाहिँ जय नेपाल हलमा भेटिनु भयो, नगरकोटमा भेटिनु भयो, अनि त्यसो यसो यसो गर्नुभयो, तपाईँहरू जनताकै छोरासँग बिहे गर्नुभएको हो, जनताको ससुराली त्यहीँ हो, सबै राजाको छोरासँग बिहा गर्दैनन्, त्यस कारणले जनताको ससुराली भन्न यसलाई चाहिँ अन्यथा नदिनु। हास्य व्यङ्ग्यमा तपाईँहरूले गरेको त्रुटिलाई चाहिँ नि सच्याउनको लागि मैले यो किसिमले अब हास्य व्यङ्ग्यमा भन्न पाउने यो अधिकार, यो दफा अनुसार, यो अधिकार अनुसार यति धारा प्रयोग गरेर मैले भनेको हुँ भन्नु मैले सफाइ दिएपछि अनि पछि चाहिँ नि हाम्रो मिलापत्र भयो।
ए नेताहरूको त अलमोस्ट उहाँहरूलाई सँगै राखेर नै गर्नुभएको छ है प्रस्तुति?
गरेको छु। एउटा चाहिँ त्यही तपाईँले सम्झाउनु भयो घटना, 74 75 दुईवटा कन्टिन्यू मैले त्यो उसमा गरेँ, सिस्नु पानीमा गरेपछि 74 75 74 75 सिस्नु पानीमा गरेपछि अनि तपाईँको 76मा चाहिँ
हजुर। दाइ यतै बसौँ। हजुर।
सिस्नु पानीले चाहिँ नि अब नेतासँग टाइम लिन जाँदाखेरि फलानु कार्यक्रम को को छ त भन्दा फलानु छ भनेपछि कि मलाई हटाउनु पऱ्यो, नभए आउनु हामी वातावरण हामीलाई के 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 भन्नु चाहिँ भनेर। अनि त्यसपछि आयोजकले नै मलाई दाइ यसरी हामीलाई यस्तो प्रेसर आयो के गर्ने भनेर भन्नुभयो। पछि आएर डराएर पन्छिनु भयो। पछि म त एकाडेमीको स्टाफ हो नि, मैले गएर त्यहाँ बुझ्दाखेरि अनि तपाईँलाई चाहिँ यसो यसो भनेको छ कि तपाईँ कार्यक्रम नगर्नुहोस् न तपाईँ यहाँ प्रमुख अतिथि नआउने हुनुभयो, त्यस कारणले तपाईँलाई हटाइयो हो, पहिला तपाईँको नाम पनि थियो भनेर त्यहाँ जानकारी पाएपछि अनि मैले मिडियामा मैले अब पञ्चायतमा राजाको पछाडि बसेर सूर्यबहादुरलाई धाँधलीको के अरे नाइके भनेर हामीले भन्यौँ, धाँधलीको नाइके भनेर नाम नतोके भने राजाले बुझ्ने गरेर धाँधलीको नाइके भनेर भन्यौँ।
हजुर। हजुर।
अनि त्यस्तो त्यस्तो भनेर चाहिँ अञ्चलाधीशको ठाउँमा सेन्सर गरेर त गाई जात्रा गर्दाखेरि सहन सक्ने मान्छेहरू थिए भने गणतन्त्र नेपाल भइसकेपछि, गणतन्त्र भइसकेको थियो, गणतन्त्र नेपाल भइसकेपछि मैले भनेको व्यङ्ग्यमा मलाई नरुचाउने भनेपछि मलाई पनि चित्त दुख्यो नि त होइन। त्यो नेताहरूले कि उहाँहरूले हेर्न सक्नु पर्थ्यो, मलाई चाहिँ त्यो भन्न जवाफ दिएको त राम्रो भएन होइन।
हजुर।
कि आयोजकले मलाई पहिल्यै नराखे भए हुन्थ्यो। तयारी भन्न 3 दिन बाँकी छ, 3 दिन 2 दिन अगाडि आएको समाचार क्या त्यो, मैले कार्यक्रमै तयारी भइसकेपछि। अनि त्यसपछि मैले मिडियामा साथीहरूलाई जानकारी दिएपछि अनि यो कुरा चाहिँ हल्ला फैलिएको।
हजुर। दाइले पछिल्लो समय चाहिँ कवितालाई नै बढी प्रायोरिटी दिएको देखिन्छ।
मेरो नाटकको पक्ष चाहिँ के छ भन्नु भने मैले नयाँ पुस्ताको केटा भाइहरूलाई चाहिँ नाटक साटक यताउति भयो भने कतिपय आउनुहुन्छ, मैले लेखिदिन्छु, गरिदिन्छु, भनिदिन्छु होइन।
हजुर।
अनि कविता चाहिँ सजिलो भएको भने मलाई यो उमेरमा विदेशतिर मलाई बोलाइरहनुहुन्छ बेला बेलामा, विदेशमा गएर घन्टा एक घन्टा पर्फर्मेन्स गरेर त्यहीँको स्थानीय कसै बच्चाहरू नाच्छन्, कोही कोही गाउने हुन्छन् नि, उहाँहरूलाई नै सँगै राखेर कार्यक्रम गर्न सजिलो पनि भएको हुनाले मलाई कविता नै सजिलो लाग्यो। अब अहिले त मलाई त किन अनि फेरि प्र्याक्टिस गर्न लागेँ है।
हजुर।
यदि नाटक हो भने त 2 जना हुनै पऱ्यो, 3 जना हुनै पऱ्यो होइन, 4 जना हुनै पऱ्यो, प्र्याक्टिस गर्न पनि सजिलो।
हो।
अनि फेरि सरसामान हेर्नुहोस् न, त्यो सिंहदरबारको गेट भन्दा त्यो गेट बोकेर मेची महाकाली गएको छौँ हामीले, गेट सिंहो सिंहदरबारको गेट बनाएर मेची महाकाली गएको छ। त्यहाँभित्र गाग्री खड्करो के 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 देखाउनु पर्ने कुराहरू धेरै छ। त्यो सामान मात्रै त्यो बसको छतभरि हुने क्या, अनि त्यस्तो सामग्री बोकेर जानुपर्ने।
हजुर।
अनि त्यो टेन्सनबाट मुक्त भएको जस्तो मलाई फिल भयो क्या।
हजुर।
गर्नु त त्यो मजा हो नि, फेरि मजा त्यो मजा व्यथा खेलेको छु मैले, मुरुभन्दा सबभन्दा ठुलो रोल त अन्धवेगमा खेलेको छु, गरुडध्वजको रोलमा।
हजुर।
अन्धवेग खेल्दाखेरि त्यत्रो नाटक कण्ठ पार्ने, अनि विजयबहादुर मल्लको नाटकहरू, अर्काले लेखेका नाटकहरू त्यत्रो त्यत्रो बुक कण्ठ पार्ने, यो त मैले लेखेको कुरो हो नि त होइन। म कण्ठ पार्न सक्नुपर्छ भनेर मैले पहिला पहिला त डर लाग्थ्यो, कागज लिएर स्टेजमा राखेर होइन के जाने रोक्यो भने हेर्नुपर्छ कि भन्ने जस्तो पनि लाग्थ्यो। अनि पछि पछि त मलाई कन्फिडेन्स बढ्दै गयो। अब त सामग्री धेरै भयो, सामग्री धेरै भएपछि तपाईँलाई एउटा आएन भने अर्को निकालिदिन्छु, अर्को आएन भने अर्को निकालिदिन्छु, अर्को आएन भने अर्को निकालिदिन्छु होइन।
हो।
मसँग धेरै छन् नि कण्ठ भएको चिजहरू। त्यसै विदेशतिर जाँदाखेरि 1 घन्टा 44 मिनटको छ मेरो रेकर्ड, नन स्टप उहाँहरूलाई खुसी बनाएर 1 घन्टा 44 मिनटसम्म मैले एक्लै भनेको छु, त्यो कण्ठस्थ भनेको छु कार्यक्रम है।
हजुर। ए।
त्यसले गर्दाखेरि मलाई 2 घन्टासम्मको सामग्री मलाई कण्ठ आउँछ भन्ने अहिले पनि विश्वास छ है। अनि
कतिवटा देश घुम्नुभयो दाइ अहिलेसम्म?
गन्नुपर्छ, राम्रो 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 देशहरू घुमेको छु, अब गन्नुपर्छ त्यो चाहिँ सानो सानो चाहिँ अब होइन।
थुप्रै पुगिसक्नुभयो।
अब खाडी जाने सो त भइहाल्यो। अब अमेरिका, अस्ट्रेलिया, युरोप के अरे लन्डन गएपछि करिब करिब अब अरू देशका शाखा मुलीहरू छ, एउटा दुईवटा देशहरू जान बाँकी छ मलाई बोलाइराखेको ठाउँमा, जस्तै क्यानाडामा जानु बाँकी छ।
हजुर।
कोरोनाले गर्दा मेरो युएसको पनि अधकल्चो भएको छ कार्यक्रम, त्यहाँ जानु बाँकी छ।
हजुर।
मलाई चाहिँ अब नेपालीहरू, राम्रो मन भएको नेपालीहरू, जसरी हामी धादिङबाट विस्थापित भएर यहाँ आयौँ, यहाँबाट विस्थापित भएर उहाँ जानेहरू पनि हुनुहुन्छ नि त हो।
हो।
त्यसले गर्दाखेरि त्यो दर्शकहरूसँग चाहिँ नि मेरो सबै प्रस्तुतिहरू आफैले प्रत्यक्ष भएर सुनाउनलाई चाहिँ मलाई ठुलो रहर छ क्या, अझै धेरै
कविता भन्दै गर्दा जब गडगडाट ताली दर्शक दीर्घाबाट बज्छ त्यति बेला ऊर्जा कतिको थपिन्छ दाइ?
राम्रो हुन्छ नि, एकदम आफूलाई आनन्द लाग्छ होइन। क्रिएसनलाई मन पराइदिनु भएको भन्ने हुन्छ। र कतिपय कुराहरू चाहिँ के हुन्छ भने मलाई बुझिसकेको छ दर्शकले, मैले पानी खाएको पनि गाली गर्नुहुन्न होइन। मेरो त्यो फोर्स कराउने फोर्सले गर्दा मेरो त्यो म आफ्नो टेम्पोलाई घटाउन चाहन्न नि त। त्यसले गर्दाखेरि आरोह अवरोहमा कहाँ कहाँ के के गर्नुपर्छ भने म नाटकको विद्यार्थी, त्यो मैले मिक्स गर्छु कवितामा। त्यो गर्दाखेरि मेरो क्लाइमेक्स घटाउन नचाहँदाखेरि मलाई पानी खान आवश्यकता पर्छ, उमेरले पनि होला सायद, अथवा मेरो बानी पनि होला।
हजुर।
म पानीको बोतल राख्छु, पानी किन खाइस् भनेर सोध्नुहुन्न, फेरि यसले पानी खान्छ भन्ने उहाँहरूलाई थाहा छ।
हजुर।
अब म उभिने बित्तिकै मैले 5 मिनट म हाँसे, अरू जस्तै कोही कलाकारहरू डक्क उभिने बित्तिकै गल्ला हाँस्छ नि मान्छे, छिर्ने बित्तिकै गल्ला हाँस्छ नि, म छिर्दा नै हाँस्दैन, उभिँदा नै हाँस्दैन।
हजुर।
मैले गएर त्यहाँ 2-4 मिनट कसरत गरेर सिङ्क्रोनाइज गरेर त्यो माहौललाई नै मैले तताउनु पर्ने हुन्छ होइन। त्यो माहौल तातिसकेपछि अनि बिस्तारै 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 उहाँहरूले इन्जोय गर्दै जानुहुन्छ, मलाई पनि आनन्द आउँदै जान्छ। अनि पानी खाँदै मलाई रिल्याक्स गर्दै भन्नु पाउँछु, मलाई चाहिँ एकदम आनन्द चाहिँ त्यसरी आएर लाग्छ।
दाइ, पछिल्लो समय सुनिएको विषय चाहिँ सबैभन्दा बढी सहकारी, त्यसपछि काठमाडौँ महानगरपालिकाको मेयर बालेन, यी विषयमा चाहिँ कविता कोर्नु भएको कि छैन दाइले?
बालेन सिँगै त कोरेको छैन, तँलाई चाहिँ टुस्सो टुस्सो सहकारीको पनि टुस्सो, बालेनको पनि टुस्सो चाहिँ यसपालि पनि आउँछ है।
ए ओके, हजुर,
अब बालेन देखेर किन सरकार डराएको भन्न चाहिँ त्यसलाई साङ्केतिक रूपले मैले कसरी भनेको छु भने एक टुक्रा अब जाओस् न त होइन।
हुन्छ हुन्छ दाइ।
श्रीमान, म माथि लागेको आरोपहरू मिथ्या छन्। मैले प्रष्ट भन्दा उहाँहरूले भ्रष्ट सुन्नुभएछ, मैले गठबन्धन भन्दा उहाँहरूले ठगबन्धन सुन्नुभएछ, मैले भुटन देवीको दर्शनार्थी भन्दा उहाँहरूले भुटानी शरणार्थी सुन्नुभएछ, मैले महादेवको कण्ठको खरानी भन्दा उहाँहरूले बुढानीलकण्ठको महारानी सुन्नुभएछ, मैले टी स्टेट कसले खा भन्दा उहाँहरूले बालकोटे बा सुन्नुभएछ, मैले बिना जङ्गलको शेर भन्दा उहाँहरूले काठमाडौँको मेयर सुन्नुभएछ, मैले क्रान्ति नगरेको शाकाहारी पार्टी भन्दा उहाँहरूले सहकारी पार्टी सुन्नुभएछ, मैले गुरुकुलको नाटक भन्दा उहाँहरूले मुकुललाई घोग्रे ठ्याक सुन्नुभएछ, मैले काँक्रोको चिरा भन्दा उहाँहरूले कुर्सीको किरा सुन्नुभएछ, मैले लिची खानुहोस् भन्दा उहाँहरूले आची खानुहोस् सुन्नुभएछ। श्रीमान, म माथि जस्तो अभियोग लागे पनि उहाँहरूले ठिकै अड्कल काट्नु भएको रहेछ। बाहिर जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ, जनताले के भन्छन् भन्ने कुरो उहाँहरूलाई राम्रोसँग थाहा रहेछ।
मिक्स म्याक्स गरेर सबै चल्तीका विषयहरू दिनुभएको छ यो पटक पनि।
टुच्च भनेको समेट्नलाई खोजेको विषयहरू चाहिँ
ओके दाइ, अब फोटो मेमोरीहरू केही उठेर देखाउने हो, तस्बिरहरू सजाएर राख्नु भएको रहेछ, आमाको पनि तस्बिर जस्तो देखेँ मैले।
छ। म ओरिजिनल परिवार त मैले भर्याङमै देखाइसकेको छु, ठ्याक्कै त्यो आइहाल्यो।
हजुर,
त्यसपछि मेरो छोरीको बिहे 2065मा गरेको, छोरी ज्वाइँ अहिले युकेमा हुनुहुन्छ है।
ए हजुर,
मेरो श्रीमती अब यिनी इलाम घुम्न जाँदा भइहाल्यो। उहाँ मेरो ससुरा
ए हजुर,
डिएसपीबाट हुनुहुन्थ्यो, इन सर्भिसमै बित्नुभयो, प्रहरीमा हुनुहुन्थ्यो।
ए
मेरो छोरीको भयो। यो हाम्रो चाहिँ नि यो चाहिँ नि 80% परिवार भइसकेपछि कान्छो छोराको बिहेपछिको कान्छी बुहारी र एउटा नाति मात्रै छुट्यो, अरू सबै कान्छी बुहारी र एउटा नाति छुटेको छ, अरू सबै यहाँ छ।
हजुर,
मेरो बुवा, मेरो जेठो छोरा अहिले आर्मीको मेजर छ, मेरो मुवा, मेरो सासू ससुरा, यो चाहिँ नि बाहिर खिचेको हाम्रो ज्ञानेन्द्र सरकारले दिनुभएको मेडल, त्यो बेला सरकार, अब अहिले त ज्ञानेन्द्र पूर्व राजा है, यो हामी दुईजना भइहाल्यौँ, त्यो पनि त्यही बेलाको भयो।
हजुर हजुर, पूर्व राजा हुनुभयो हो।
अनि मैले जहाँ वीरेन्द्रको राख्छु त्यहाँ ज्ञानेन्द्रको दुइटाको तुलना होस् भनेर त्यहाँ मैले त्यो पनि राखेको छु।
हजुर, पऱ्यो पऱ्यो, हजुर,
यो मेरो कास्कीबाट अस्ति माघमा मात्रै भएको मलाई सम्मान भएको। यो मेरो म श्रीमती, मेरो नातिनी नाति, अनि यो चाहिँ मलाई भोजपुर च्याङ्ग्रेली समाजले चाहिँ नि सम्मान गरेको।
हजुर,
यो मैले अस्ति विगत चैत को अन्तिममा पाएको पुरस्कार, यो चाहिँ नि नयाँ प्रकाशनबाट पाएको, यो पनि नयीकै उपहार हो। यो अभिनन्दन चाहिँ मलाई योगी नारायणनाथ ट्रस्टले गरेको।
हजुर
अब यो चाहिँ नि मेरो भित्र छिर्ने पासहरू, लगेटहरू, यो उहरू भयो। यो मलाई आर्मी क्लबबाट भएको। यो गाई, अब गाई जात्रा गाई जात्रा गाई जात्रा, तिते जिरे मेरी बासै, तिते जिरे मेरी बासै। अब यो क्रमशः म यो कवितामा अब त्यो चाहिँ नि गद्य आरोहणको, वीरेन्द्र गद्य आरोहणको त्यो भयो।
हजुर।
अनि यो कवितामा अरू चाहिँ नि आन्तरिक यो चाहिँ नाटकमा यो सामाजिकको भयो। त्यसपछि चाहिँ नि महोत्सव, मेला महोत्सवहरू हो यो जम्मै जम्मै। अरू न चाहिँ कोही भर्याङमा राखेको छु, कोही चाहिँ यसरी चाङ लगाएर राखेको छु, त्यो पनि कवितामा।
दाइ, अनि राष्ट्रपतिबाट प्राप्त अभिनन्दन पनि पाइसक्नु भएको कि के छ?
म राष्ट्रपतिबाट मैले पाएको छैन।
पाएको छैन। ए, सम्भवतः चाँडै पनि देला।
होइन, त्यसमा मलाई यसो म फर्म भरेर लिन्न, अहिलेसम्म मैले फर्म भरेर ल्याएको छैन।
हजुर,
राष्ट्रपतिकोमा फर्म भर्नुपर्ने रहेछ, मैले फारम भरेर कहाँ कहाँ बुझाएर संस्कृति मन्त्रालयमा बुझाएर निवेदन दिनुपर्ने रहेछ।
हजुर,
अनि मैले त्यो चाहिँ नगरौँ भनेर मैले
त्यो राम्रो पनि।
अनि खुकुरीको विषयमा पनि भनिदिनु न, यो
खुकुरीको विषय मेरो छोरो आर्मीमा, उसलाई चाहिँ नि अब यो दाङ सल्यानबाट बनाएर पठाइदिएको सकले सल्यानी खुकुरी हो, यो मोडर्नाइज भएको होला उसको पनि त्यहाँ हेर्नु न, यी यस्तो चाहिँ यी सौगात भनेर नाम लेखेर पठाएको छ कि
सकली हो। ओहो, प्रयोगमा आएको छैन यो। ए अँ, अनि प्रयोगमा चाहिँ ल्याउनु भएको छैन, सजाएर राख्नु भएको।
ल्याएको छैन, सजाएर। नेपाली खुकुरी एउटा किसिमको चाहिँ नि सजाउने त भयो, अब प्रयोगमा त अब अलिकति यसको गलत अर्थ पनि लाउँछ नि फेरि
ओहो।
है, त्यसले गर्दा यो चाहिँ यो भयो।
अनि दाइ स्वयं आफैलाई चाहिँ मनपर्ने हाँस्यकलाकार को हुनुहुन्छ?
म यो होइन सबभन्दा मनपर्ने हाँस्यकलाकार भन्दा म भन्न सक्दिनँ, किनभने धेरैको धेरै चिजमा चाहिँ नि गुणहरू छ, त्यो गुणहरू चाहिँ हो किन भन्नु त सबैभन्दा राम्रो फुल कुन भन्ने हो किन?
गाह्रो छ है। हो।
हरेक फुल कसैको बास्ना राम्रो हुन्छ, पारिजातको बास्ना राम्रो छ, गुलाबको रङ राम्रो छ होइन, म कमलको चाहिँ नि अर्को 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 के चिज राम्रो छ होइन। हामीले कसो कुरा गरेका थियौँ उसको मनपर्ने कलाकारहरूको। अब व्यक्ति तोकेर म भन्न सक्दिनँ, सबै राम्रा छन्, सबै राम्राभित्र नराम्रा पनि छन्। नेपालमा हास्य व्यङ्ग्य भन्ने विधालाई जसले चलाउँछ नि
हजुर
त्यसलाई विधा नभएर विषय हास्य व्यङ्ग्य निबन्धमा लेख्नुभयो भैरव बार्याल, केशवराज पिँडाली उहाँहरूले लेख्नुभयो होइन, अरू धेरैले लेख्नु भएको छ।
हजुर।
कवितामा लक्ष्मण लोहनी, यादव खरेल उहाँहरूले लेख्नु भएको छ। अनि नाटकमा राजपाल हाडा, गोपालराज मैनाली, मदनकृष्ण श्रेष्ठ, सन्तोष पन्त उहाँहरूले लेख्नु भएको छ, सुरु गर्नुभयो। यसो गरेर हास्य व्यङ्ग्यलाई चाहिँ नि विविध विधाको मान्छेहरूले प्रयोग गर्नुभएको छ। मैले प्रयोग गरेर चाहिँ कवितामा म चेतन कार्कीबाट प्रभावित, चेतन दाईबाट प्यारोडी स्टाइलको कविता, अनि त्यसको चाहिँ नि पर्फर्मेन्समा चाहिँ नि त्यो लक्ष्मण लोहनीबाट फ्युजन गर्न सक्ने होइन, हरेक चिजको क्यारेक्टर ल्याउन सक्ने क्या, भन्दा भन्दै त्यसको क्यारेक्टर ल्याउनु लक्ष्मण लोहनीबाट प्रभावित छु।
हजुर हजुर
त्यसपछि स्टेजमा गर्ने अभिनय गर्ने त अब रामशेखर भन्ने भक्तपुरबाट हुनुहुन्थ्यो है, उहाँ राम्रो हुनुहुन्छ।
हजुर।
अब आर्मीबाट बितेर जानुभयो हाम्रो मेजर बुवा
भीम।
भीमबहादुर थापा, उहाँ राम्रो हुनुहुन्थ्यो। अनि त्यसपछि ध्रुव हाडा, राजपाल थापासँग पनि मैले कार्यक्रम गरेको छु। ध्रुव हाडा, राजपाल थापा। पहिला रसरङ भन्ने रेडियो नेपालमा एउटा कार्यक्रम थियो हेर्नुहोस्, त्यसमा चाहिँ नि ध्रुव हाडा, राजपाल थापा चाहिँ हिट हुनुहुन्थ्यो।
हजुर।
त्यसमा मैले गएर सुरुमा भाग लिएको 2037 सालमै हो त्यो पनि, रेडियो नेपालबाट। रेडियो नेपालबाट एउटा रसरङ गर्दाखेरि देशभरि मान्छेले चिन्थ्यो। तपाईँको यहाँबाट रेडियो नेपालबाट कार्यक्रम एउटा आएपछि देशभरि मान्छेले चिन्थ्यो। त्यस्तो के अरू साधन थिएन नि त हामीलाई मनोरञ्जनको साधन।
हो।
अनि त्यसले गर्दा त्यससँग आकर्षण बढ्दै जाने कि त्यो रसरङ भन्ने कार्यक्रम एकदम राम्रो हिट भएको हाँस्य व्यङ्ग्य कार्यक्रम हो। त्यसबाट धेरै हाँस्य कलाकारहरू जन्मिएको छ है रसरङबाट।
हजुर।
अनि त्यो बेलामा चाहिँ नि मदन दाईले प्यारोडी गाउनुहुन्थ्यो, हरिदाई र मदन दाई जोडी हुनुहुन्न थियो, उहाँ छुट्टै उहाँ छुट्टै हो होइन। मदन दाईले प्यारोडी गाउनुहुन्थ्यो रसरङमा, हरिदाईले चाहिँ क्यारिकेचर स्यारिकेचर यताउति गर्नुहुन्थ्यो है। अनि सन्तोष दाईले पनि अब सोलोमा प्रस्तुत गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यसरी चाहिँ नि इन्ट्री भएर आएको उहाँहरूको। अनि उहाँहरू स्टेजमा हामीले गाई जात्रा रसरङबाट गाई जात्रा पाएपछि गाई जात्रा चाहिँ अनि बढी पैसा आउने भयो। रसरङमा रेडियोमा गरेको हरिवंश दाईले मलाई लिएर जानुभएको, उहाँलाई 75 रुपियाँ, मलाई 45 रुपियाँ दिएको थियो।
ए।
त्यो पुतली सडकमा सिधाएर आएको थियो है। अनि त्यो 2037 सालको कुरो हो। अनि त्यसपछि प्रभाव इन्सपायर धेरैबाट भएको छु होइन।
हजुर।
प्रभावमा फलानु नै मेरो हाँस्य व्यङ्ग्यलाई फलानुलाई म गुरु मान्छु भन्दिनँ। रङ्गमञ्च चाहिँ मैले हरिहर शर्मासँग मैले अभिनय सिकेको।
हजुर।
मैले पूर्वीय दर्शन अनुसारको अभिनय, अब ग्रामर, अभिनयमा पनि ग्रामर हुन्छ। मलाई चाहिँ थिएटरमा चाहिँ यसरी चाहिँ जानुपर्छ, यसरी प्रस्तुत हुनुपर्छ भन्ने ग्रामर मलाई त्यो अभिनयबाट थाहा छ। त्यसले गर्दा मैले म अभिनयको विद्यार्थी भएको हुनाले स्टेजमा गएको स्टेजको मान्यता मलाई थाहा छ, स्टेजको र दर्शकको सम्बन्ध थाहा छ, स्टेजमा आफ्नो चाहिँ नि अनुहार कसरी र कुन एङ्गलमा देखाउने त्यो थाहा छ, म कसरी घुमेर जाँदाखेरि कसरी के हुन्छ भने त्यो थाहा छ। दर्शकको स्टेजमा काम गरेपछि दर्शकको थेरापी दर्शक खुसी भयो भने त्यो एउटा जापानिज उसो भन्छ नि, माइम गर्ने भन्छ नि, यस्तो किसिमको दर्शक खुसी भयो भने त्यो कलाकारलाई शक्ति त्यसै बढिरहेको हुन्छ। त्यहाँ ऊ त अँध्यारो छ, यता उज्यालो छ, त्यो दर्शकबाट चाहिँ आएको त्यो मन पराएको नि, दर्शकले मन पराएन भने त्यसलाई त्यसै कति बेला निस्किनु जस्तो भइसकेको हुन्छ।
हो
कोही कोही विषयमा आफूलाई चाहिँ दर्शकले मन पराएन भने त्यत्तिकै थाहा हुन्छ त्यो त्यत्तिकै। अनि त्यसले गर्दाखेरि रङ्गमञ्चको त्यो धर्मले गर्दाखेरि मैले चाहिँ नि मेरो कवितालाई, मैले लेखेको लेखलाई चाहिँ नि मैले कविता जस्तो गरेर मैले हरेक कविता भन्दाखेरि अरू कविको भन्दा मेरो फरक हुने चाहिँ मेरो संवाद जस्तो हुन्छ नि, त्यो नाटकले गर्दा त्यस्तो भएको कि।
हो। दाइ अब अन्तिममा जाँदा जाँदै अब धेरै फिल्मकर्मीले यो अन्तर्वार्ता पनि हेर्ने हुनाले हजुरले फिल्म लाइनसँग सम्बन्धित पनि त्यो लेख्नु भएको थियो कि व्यङ्ग्यात्मक कविता, त्यसको थोरै टुक्का सुन्न पाए हुन्थ्यो कि। राजेश हमालदेखि रेखा थापादेखि धेरै पात्र त्यहाँ जोडिएका छन्, त्यो तपाईँले प्रज्ञा प्रतिष्ठानमै प्रस्तुत गर्नुभएको थियो, अलि अगाडि सालकै हो यो चाहिँ।
त्यो धेरै छ फिल्म लाइनको होइन।
हजुर
अब म एक टुक्रा राजेश हमालजीको सुनाउँछु है त।
ल हुन्छ।
निकट भविष्यमा एउटा अचम्मको समाचार आउँदैछ। तपाईँहरू समक्ष निकट भविष्यमा एउटा अचम्मको समाचार आउँदैछ। एउटा मान्छेले छोरा नजन्माइकन एकैचोटि नाति जन्माउँदैछ। तपाईँहरू भन्नुहोला कसले गर्दैछ यस्तो कमाल? त्यो व्यक्तिको नाम हो महानायक राजेश हमाल। अब राजेश हमालजीले बिहे गर्नुभएको छ, निकट भविष्यमा छोरा पाउनुहुनेछ, हुर्काउनु हुनेछ, बिहान स्कुल पुर्याउन जानुहुनेछ, बेलुका लिन जानुहुनेछ। बाउले के गर्नुपर्छ भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा छ। बाउले के गर्नुपर्छ भन्ने कुरो उहाँलाई राम्रोसँग थाहा छ। शिक्षिकाले बच्चा खेलाउँदै भन्नेछन्, नरौ बाबु नरौ, बाबुलाई लिन बाबुको हजुरबा आउनु भएको छ। बिचरा राजेश हमालजीले के मात्रै खप्ने, फिल्ममा डान्स गरेन डान्स किन नगरे, फाइट गरेन फाइट किन नगरे, कपाल पाल्यो कपाल किन पाल्यो, कपाल काट्यो कपाल किन काट्यो, बिहे गरेन बिहे किन नगरे, बिहे गर्यो बच्चा किन नपाएको। हेर्नुहोस् त, राजेश हमालजी भन्नुहुन्छ संसारमा तपाईँहरूले कोही पनि पाउनु भएन जिस्क्याउने मान्छे, कोही पाउनु भएन। तपाईँहरूले संसारमा जिस्क्याउने मान्छे कोही पाउनु भएन, मलाई जिस्क्याउनु भयो। अब सरकारले नै कोभिडको कारणले गर्दा 2 मिटरको डिस्टेन्स कायम गरेर बस्नु भनेपछि मैले बच्चा कसरी पाउनु हो? त्यो बेला मधु भाउजू आएर भन्नुहुन्छ, तपाईँहरू चिन्ता नगर्नुहोस्, हाम्रो यस विषयमा सल्लाह भइसकेको छ, म हुँ राजेश हमालको स्वास्नी। हाम्रो यस विषयमा सल्लाह भइसकेको छ, म हुँ महानायकको स्वास्नी। निकट भविष्यमै मेरो घरमा दुईटा कार्यक्रम हुँदैछ, एउटा महानायकको 84, अर्को बच्चाको पास्नी। यति हो आजको दिनलाई हाँस्ने। नमस्कार।
दाइ अब भदौ 2 देखि 7 प्रज्ञा प्रतिष्ठानमा जुन 81 सालको गाई जात्रा हुँदैछ, साटोले प्रायोजन गरेको, यो कार्यक्रमलाई लिएर आम दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
म दुईटा अनुरोध एकैचोटि गरौँ।
हुन्छ।
मेरो शैलेन्द्र सिमखडा युट्युब च्यानलमा म चाहिँ दुईटा बाटो हिँडेको छु अहिले, एउटा डिजिटल एउटा फिजिकल।
हजुर हजुर।
डिजिटलमा शैलेन्द्र सिमखडा युट्युब च्यानलबाट मैले प्रसारण गरेको गाई जात्रा विश्वभरिको दर्शकहरूले हेरिदिनु होला र मलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र पर्सि 2 भाद्र 2 गतेदेखि 7 गतेसम्म प्रज्ञा भवनको मञ्चमा म आफ्नो नयाँ सृजना लिएर आफै उपस्थित भएर हाँस्य व्यङ्ग्य प्रस्तुत गर्दैछु। त्यसको लागि पनि सम्पूर्ण तपाईँहरू जस्तो पत्रकारहरू र आदरणीय दर्शकहरू प्रज्ञा भवनमै आएर कार्यक्रम हेरिदिनु होला र मलाई आशीर्वाद दिनुहोला भन्ने गाई जात्रा अभिनन्दन गर्दछु।
दाइ समय दिनुभयो, यो घरमै आउने अवसर पनि दिनुभयो, धेरै कुराहरू स्मरण हामीले गऱ्यौँ। बाल्यकालदेखि युवा अवस्थादेखि अहिले 65 वर्षको हुँदा पनि जसरी जुझारु रूपले लागिरहनु भएको छ हाँस्य व्यङ्ग्यमा, ती सबै कुराहरू समावेश गऱ्यौँ। दाइले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।